विश्व शान्ति धनधान्य विराट ज्ञान महायज्ञको।
सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। महायज्ञ सम्पादन समितिका अध्यक्षज्यू, आजका सभाध्यक्षज्यू, टीकारामज्यू, पालेश्वरज्यू, मेरा साथमा आउनुभएका डाक्टर स्वामी विमलानन्द सरस्वतीज्यू, शैक्षिक व्यक्तित्व चुडामणिज्यू, अन्य मेरा सहचरहरू, यस पालिकाका जनप्रतिनिधिज्यूहरू, यस शिक्षण संस्थाका अध्यापनरत अध्यापकहरू, विद्यार्थीहरू, अग्रपंक्तिमा रहनुभएका सनातन वैदिक धर्मका समुपासक, शिक्षा प्रेमी, मातृशक्ति एवं पुरुष महानुभावहरू, अब तपाईहरूले यज्ञ सम्पादन गर्दै हुनुहुन्छ। मैले धेरै पृष्ठभूमि नबाँधिकन अगाडि जान चाहे। गुल्मी जिल्ला एउटा याज्ञिक भूमि पनि हो। धेरै धेरै सन्त महन्त महात्माहरूले तपश्चर्या गर्न रुचाएको रोजेको भूमि पनि हो। ऋष्यशृङ्ग, रेसुङ्गा, शृङ्गी ऋषि जस्ता ऋषिहरूले तपश्चर्या गरेको जिल्ला हो। ब्रह्मलीन गुरुवर स्वामी राष्ट्र सन्त सन्त शिरोमणि परमानन्द गुरुले तपश्चर्या गर्न रुचाएको र रोजेको भूमि पनि हो। धेरै साधु सन्त महात्माहरू जन्मेको र विद्वानहरू जन्मेको यो भूमि पनि हो। यो भूमिमा ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराजले शिक्षण संस्थालाई माध्यम बनाएर, बाटाघाटालाई माध्यम बनाएर राष्ट्र राष्ट्रियता, स्वधर्म, संस्कृति, मर्यादा, परम्परा, ऋषि परम्परा, मुनि परम्परा, मानवीय परम्पराको शिक्षा दीक्षा प्रारम्भ गरेको भूमि हो। गुरुजीले शिक्षण संस्थालाई माध्यम बनाएर, गुरुकुलमहरूलाई माध्यम बनाएर हामी सनातन वैदिक धर्मका उपासक हौँ। हाम्रो दर्शन वेद दर्शन हो। वेद दर्शनद्वारा उपदिष्ट धर्म नै सनातन धर्म, वैदिक धर्म, अनादि धर्म र हिन्दू धर्म हो। यो धर्मभित्र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् उपदेश छ। सबै सुखी हुन्, सबैले सुखानुभूति गरून्, कसैका पनि आँखाबाट दुःखका अश्रुपात नगिरुन्, नखसुन्, निरोगी हुन्, स्वस्थ हुन्, सबै शैक्षिक व्यक्तित्व बनुन्, कसैलाई पनि दुःख आपत्ति नपरोस्, एकले अर्कालाई सुदृष्टिले हेरुन्, कुदृष्टिले कसैले कसैलाई नहेरुन्, सबै गुणका पक्षधर बनुन्, अपगुणका पक्षधर नबनुन् भन्ने सनातन वैदिक धर्मको उद्घोष हो। हाम्रो धर्मको नीति निर्देशन हो, उपदेश हो, आदेश हो। त्यो आदेशलाई कता कता भुलेका छौँ, बिर्सेका छौँ। आज यज्ञहरू पनि एउटा व्यापारिक रूपमा गएका छन्। अर्थ त चाहिन्थ्यो नै, आज अर्थ प्रमुख भएर यज्ञ, सनातन वैदिक धर्म, निष्ठा, मर्यादा, ऋषि परम्परा, संस्कार, संस्कृति गौण हुन गएको छ। मुख्य हुनुपर्दछ संस्कृति संस्कार मर्यादा परम्परा गौण हुनुपर्दछ। अर्थराशि त्यसले अर्थ राख्दछ, त्यसले असल मानवहरूको उत्पादन गर्न सक्छ। परन्तु त्यो आज अलिकति पछाडि परिरहेको छ। ब्रह्मलीन गुरुवर स्वामीले शिक्षण संस्थालाई माध्यम बनाएर धर्मको प्रचार गर्दै गर्दा शिक्षा सुधारे सकला सुधार, पहिले त शिक्षामा सुधार आउनुपर्छ, शिक्षाभित्र नैतिकता आउनुपर्दछ, शिक्षाभित्र मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, राष्ट्र देवो भव, यी पाठहरू पढाइनु पर्दछ। तब मात्र शिक्षाको अर्थ रहन्छ, नत्र शिक्षाले कोही अर्थ दिँदैन, एउटा पेटको लागि मात्र हुन्छ। यो भन्दै सनातन वैदिक धर्मको विकुल फुक्नु भएको छ। यो गुल्मी जिल्लाबाट प्रारम्भ भएको हो। अघि नै सङ्केत पारेश्वरजीले गरिसक्नुभयो, या वामी टक्सार होस् या मजुवा होस् या शान्तिपुर होस् या आप्चर होस् या भन्ज्याङ सराङ होस् या अर्लङकोट डाँसीकोट ददलका गोलकोट खोलो होस् या गुल्मी होस् या बागलुङ होस् या पर्वत होस् या म्याग्दी होस् स्याङ्जा होस् अर्घाखाँची होस् नवलपुर नवलपरासी चितवन तनहुँ, यी विभिन्न जिल्लामा किन नहोस्, यी सारा जिल्लामा शिक्षण संस्था फर्स्ट आए। उहाँले धेरै सहयोग मद्दत गर्नुभयो। एउटा साधु सन्त भएर रुखमुनि बसेर हातमा माला लिएर, रुद्राक्षको माला लिएर गीता पढेर आफू तर्नको लागि मातापितालाई परित्याग गरेर, घर गृहस्थ आश्रम सारालाई परित्याग गरेर एकान्तमा गएको साधु महात्मा फकीर, पृथ्वी माथिको आकाश मुनिको, जसको मेरो भन्ने केही छैन, लाल पूर्जा छैन, बैंक ब्यालेन्स छैन, चेकमा सिग्नेचर गर्नु छैन, त्यस्तो एउटा फकीर महात्माले साँच्चै भनौँ सरकारले गर्न नसक्ने काम गरेर जानुभएको छ। तपाईँ हामीलाई विशेष प्रकारको सन्देश दिएर जानुभएको छ एक फकीरले। त्यो फकीरको नाम हो स्वामी परमानन्द सरस्वतीजी महाराज। अहिले पछिल्लो चरणमा आएर सरकारले पनि ए त्यस्ता महात्माको हामीले सम्मान गर्न सकेनौँ कि, समयमा हामीले चिन्न जान्न बुझ्न सकेनौँ कि, चिन्न जान्न समयमा सकेको भएदेखि सायद अझै कति हुने थियो होला, यहाँको विकास कस्तो हुने थियो होला भन्दै अन्तिम समयमा आएर अहिले एउटा रु 10 को टिकट, हुलाक टिकट प्रकाशन गरेको छ। राष्ट्रसन्त र सन्त शिरोमणि पदवी प्रदान गर्दै एउटा रु 10 को टिकट प्रकाशन गरेको कुरा यहाँहरूलाई यो महनीय समारोहमा पनि मैले जानकारी गराएँ। पछि मैले भुल्न सक्छु। तपाईहरूलाई जिल्लामा जाँदै गर्दा कहीँ टिकट चाहियो भने राष्ट्रसन्त स्वामी परमानन्द सरस्वती लेखिएको रु 10 को टिकट छ, त्यो नै प्रयोग गरिदिनको लागि पनि अनुरोध गरेँ। बागलुङ जिल्लामा प्राय गरेर जति पालिकाहरू छन् ती पालिकामा राष्ट्रसन्त स्वामीजीको फोटो राख्ने निर्णय भएको छ। अब गुल्मी जिल्लाले पनि त्यो गर्दा राम्रो होला। प्रत्येक पालिकामा रहेका वडा, वडामा रहेका जति पनि अफिसहरू छन्, कार्यालयहरू छन्, शिक्षण संस्थाहरू छन्, ती राष्ट्रसन्तको फोटोलाई त्यहाँ झुन्डिँदै गर्दा सायद ती संस्थाहरूले सास प्रश्वास अलि सुखपूर्वक फेर्लान् जस्तो लाग्छ। अब मैले यो पृष्ठभूमि यति नै गरेँ। यसभन्दा पहिला भएका यज्ञहरू जहाँ जुन क्षेत्र जुन कोणमा हुँदा पनि असाध्यै महनीय भए, शास्त्रीय भए, वैदिक भए, ती वैदिक यागहरू यज्ञले ती शिक्षण संस्थालाई ठुलो ठुलो टेवा पुर्यायो, मद्दत पुर्यायो। आज सबै सफल भएका छन्। अब अहिले नेपालको परिवेश जस्तो छ, परिवेश अनुसार अगाडि बढेको छ। अहिले गाउँ रित्तिएका छन्, तपाईँहरू सबैले अनुभव गर्नुभएको छ। यो विषयतिर म अहिले जान्न। अब यज्ञ गर्दै हुनुहुन्छ, हामीलाई आमन्त्रण गर्नुभएको छ। यो ज्ञानानन्द विवेकानन्दलाई गरेको आमन्त्रण होइन, ब्रह्मलीन गुरुवर स्वामी अव्यक्त रूपमा रहनुभएको स्वामीजीलाई व्यक्त रूपमा आमन्त्रण गरिरहनु भएको छ। हामीलाई सम्झेर होइन, ब्रह्मलीन गुरुजीलाई सम्झेर तपाईँहरूले आशातीत सफल गर्नुपर्छ यो यज्ञ, आशातीत सफल। अब दुई पक्ष छ, एउटा त कर्मकाण्ड पक्ष छ, यज्ञ पक्ष छ। यज्ञमा त्रुटि गर्न पाइँदैन। यज्ञ वै विष्णु। यज्ञ पाणिनि ऋषिले व्याकरण बनाउनु भयो, त्यहाँ धातु राख्नुभयो, एउटा यज धातु भन्ने छ। यज धातुका तीनवटा अर्थ छन्, देव पूजा, सङ्गतिकरण र दान। हाम्रो शास्त्रले कुनै पक्ष पनि छोड्दैन, धर्मको मात्र कुरा गर्दैन, मठ मन्दिरमा मात्रै जाऊ भन्दैन, देव पूजा सङ्गतिकरण र दान पनि गर भन्छ। उसले कहीँ छोड्दैन। तीन अर्थले युक्त भएको यज धातुद्वारा कितिन प्रत्यय गरेर यज्ञ शब्दको उत्पत्ति भएको छ। यज्ञमा सर्वप्रथम त देवताको पूजा हुन्छ। देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यतः। भगवद्गीता, श्रीमद् भगवद्गीता तृतीय अध्यायमा यज्ञको विधिको उपदेश गर्दै भगवान श्रीकृष्णले प्रिय शिष्य अर्जुनलाई यही भन्नुभयो, तिमीले यज्ञको माध्यमले देवताको सम्मान गर, तिम्रो सम्मानद्वारा सन्तुष्टि भएका देवताहरूले अतिवृष्टि होइन, अनावृष्टि होइन, खण्डवृष्टि होइन, सुभिक्षा प्रदान गर्नेछन्, शुभ अन्न प्रदान।